नमस्ते, 안녕하세요। अस्ति भर्खरै अब नयाँ है, एकदम बिल्कुल नयाँ पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ भने चाहिँ अब अस्ति नै मैले पढाएको कन्सोनेन्ट लेटरहरू सायद कण्ठ गर्नुभयो होला है। अब चाहिँ हामी भोवेल लेटरमा जाउँ है। भोवेल लेटर अथवा स्वर वर्णको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भोवेल लेटर बनाउनु चाहिँ आधार छ है। अस्ति नै कन्सोनेन्ट लेटर अथवा व्यञ्जन वर्ण पनि हामीले मानिसको मुखको बनावट अनुसार बनाएको भनिन्छ भने अब यो स्वर वर्ण पनि तिनवटा कुरालाई चाहिँ आधार मानेर बनाएको छ है। एउटा चाहिँ तपाईँको सूर्य अथवा आकाश भनिन्छ, अर्को चाहिँ तपाईँको जमिन अथवा पृथ्वी र उभिएको मानिस है। यो तिनवटा कुरालाई चाहिँ आधार मानेर बनाएको भनिन्छ। म तपाईँलाई पहिला यो अक्षर सिकाउनुभन्दा पहिला यो अलिकति बताइदिन्छु है। यो चाहिँ आधार के त भन्दाखेरि पहिला पहिला चाहिँ यस्तो थोप्लो हुन्थ्यो कि थोप्लोको अर्थ चाहिँ के त भन्दाखेरि सूर्य अथवा आकाश हुन्थ्यो, सूर्य अथवा आकाश हुनुहुन्छ भने यसलाई चाहिँ आजकल चाहिँ यो चाहिँ पछि नदेख्ने भएकोले चाहिँ यसो सानो धर्साहरू चाहिँ यसरी राख्न थालेको हो है। ल, यो चाहिँ यो सानो धर्साले चाहिँ के जनाउँछ त भन्दाखेरि सूर्य अथवा आकाशले जनाउँछ भने अर्को यो लामो तेर्सो धर्साले चाहिँ सम्म परेको जमिन भनिन्छ है। सम्म परेको जमिन अथवा पृथ्वी, यो पृथ्वी अथवा है जमिन भनिन्छ भने अर्को चाहिँ यो ठाडो धर्सा चाहिँ उभिएको मानिस जनाउँछ, उभिएको मानिस। ओके, ल यो तिनवटा कुरालाई आधार मानेर बनाउनु भएकोले हाम्रो भोवेल लेटरमा मात्र धर्सा मात्रै आउँछ है। अरू अरू हाम्रो कन्सोनेन्टमा जस्तो चाहिँ अलि आकार अरू अरू आकारको चाहिँ हुँदैन। ओके, यति बुझ्नुभयो है। ल त अब हामी भोवेल लेटर लेखौँ। भोवेल लेटर भन्नाले पहिला सबभन्दा पहिला चाहिँ हामी बेसिक भोवेल लेटर अथवा आधारभूत स्वर वर्ण, आधारभूत स्वर भोवेल लेटर्स है। अब आधारभूत स्वर वर्ण जम्मा 10वटा मात्रै छ, 10वटा। ल सबैभन्दा पहिला यो उभिएको मानिस भनिन्छ है, उभिएको मानिस र यताबाट चाहिँ तपाईँको पूर्वतिर चाहिँ सूर्य हुँदाखेरि चाहिँ यस्तो अक्षर लेखिएको भनिन्छ है। यो उभिएको मानिसको पूर्वतिर सूर्य है, अर्थात् यस्तो प्रकारको जुन यो अक्षर छ यसलाई चाहिँ आ भनेर भनिन्छ है, आ भनिन्छ भने यसलाई उज्यालो स्वर पनि भनिन्छ, उज्यालो स्वर पनि भनिन्छ, किनभने पूर्वतिरबाट चाहिँ सूर्य उदाएको हुन्छ। ओके, ल त्यसपछि यसैमा चाहिँ दुईटा लाइन थप्यो भने यो अक्षर देखिन्छ कि देखिँदैन? मोबाइलमा अक्षर अलि सानो, मोबाइलको लागि चाहिँ अलि सानो भएको हुनसक्छ। मोबाइल चाहिँ सकभर चाहिँ तपाईँहरूले चाहिँ यता ल्यान्डस्केपमा हेर्नुहोला। यो दुईटा लाइन राख्यो भने चाहिँ यसमा चाहिँ ए थपिन्छ कि, खास गरी भन्यो भने दुईटा लाइन आयो भने ए हुन्छ है। यो ए थपिन्छ भने एउटा लाइन हुँदाखेरि आ भएकोले चाहिँ यहाँ आकार राख्ने हो कि, आ एमा आ थप्यो भने या हुन्छ। ओके, ल त्यसपछि अर्को चाहिँ तपाईँको अर्को तपाईँको चाहिँ के छ त भन्दाखेरि यता पश्चिमतिर सूर्य र अर्को मानिस उभिएको मानिस छ भने यसलाई अ भनेर भनिन्छ है, अ हुन्छ। यो अ चाहिँ वास्तवमा भन्यो भने हाम्रो देवनागरीको अ आ इ को अन्तिमवाला अ हो क्या। यो चाहिँ मैले चाहिँ प्रायः जसो चाहिँ यसरी सिकाइरहेको छु अ, किन त भन्दाखेरि यसमा दुईटा लाइन राख्दाखेरि जुन यो ए आउँछ नि, हाम्रो अगाडिको अमा चाहिँ के हुन्छ त ए र अ ए नै हुन्थ्यो भने यो अम अवालामा चाहिँ यो ए थप्यो भने हामीले यसलाई ए नभनिकन य उच्चारण गर्नुपर्छ है। अ जसरी हामी अ उच्चारण गर्छौँ त्यसरी नै यसलाई य उच्चारण गर्ने, बुझ्नुभयो है। यो चाहिँ के हो त य भयो है। त्यसपछि अर्को अक्षरमा जाउँ। अर्को अक्षर चाहिँ तपाईँको आकाश चाहिँ माथि, यो चाहिँ आकाश है, आकाश अथवा सूर्य चाहिँ माथि छ भने यो जमिनमाथि सूर्य अथवा आकाश माथितिर हुँदाखेरि यो उज्यालो स्वर हुन्छ है, किनभने जमिनमाथि सूर्य भयो भने उज्यालो हुन्छ। यो नहरू चाहिँ अँध्यारो स्वर हो है। यो चाहिँ अ चाहिँ अँध्यारो स्वर हो भने ओ चाहिँ उज्यालो स्वर भनिन्छ, उज्यालो स्वर है। योलाई चाहिँ अब हामीले ओ उच्चारण गर्नुपर्छ है, ओ ओ उच्चारण गर्ने होइन। यसमा पनि दुईटा लाइन राख्यो भने हामीले ये थपिन्छ भने है, ये, येमा ओ, ओ भनेको ओकार हुन्छ। हाम्रो कन्सोनेन्ट नेपाली वर्णमाला अनुसार हामी कन्सोनेन्ट अथवा व्यञ्जन वर्णमा चाहिँ भोवेल जोड्दाखेरि चाहिँ प्रायः जसो आकार उकार ओकार यस्तो आउने हुन्छ। त्यसैले यो येमा चाहिँ ओकार थप्यो भने यो हुन्छ है, यो हुन्छ भने अर्को जाउँ। अब अर्को जमिनको मुनि सूर्य हुँदाखेरि है, जमिनको मुनि अथवा पृथ्वीको मुनि सूर्य हुँदाखेरि अँध्यारो हुन्छ, त्यसैले यसलाई चाहिँ अँध्यारो स्वर पनि भनिन्छ। अँध्यारो स्वर वर्ण है, अँध्यारो स्वर वर्ण। अब यसलाई उच्चारण गर्दाखेरि हामीले उ गर्ने हो, उ, उ है, यो उ गर्दाखेरि चाहिँ हाम्रो ओठ चाहिँ गोलो हुनुपर्छ, उ है। त्यसपछि यसमा पनि हामी दुईटा लाइन थपौँ। दुईटा लाइन थपेपछि यसमा पनि ये आउँछ हैन, ये, ये पहिला आउँछ, ये र उ चाहिँ के हुन्छ त अब यु हुन्छ, उ को उकार हुन्छ। ओके, येमा उकार राखेपछि यु हुन्छ। ल, यो चारवटा दिशामा फैलिएको हुन्छ। चारवटा दिशामा फैलिँदाखेरि यसलाई हामीले चाहिँ कण्ठ गर्न सजिलो छ। यो चारवटा आउन साथ तपाईँले आठवटा चाहिँ कण्ठ गर्न सकिन्छ। जस्तै एकचोटि फेरि रिपिट गर्छु, यो मानिसमा पूर्वतिर सूर्य हुँदाखेरि आ हुन्छ भने यसैमा दुईटा लाइन राख्यो भने, दुईटा डर्सा राख्यो भने ये थपिन्छ। ये थपेर आमा चाहिँ के हुन्छ त, ये र आ या हुन्छ। पश्चिमतिर सूर्य मानिस उभिएको छ भने यसलाई अ उच्चारण गरिन्छ भने यसमा पनि दुईटा लाइन थपियो भने य हुन्छ। बुझ्नुभयो है? ल, त्यसपछि अर्को उ, यो जमिनमा माथि सूर्य अथवा आकाश हुँदाखेरि उज्यालो स्वर हुन्छ। यसलाई उच्चारण गर्दाखेरि हामीले ओ उच्चारण गर्ने हो भने यसमा दुईटा लाइन थप्न साथ हामीले ये थप्ने, येमा ओकार राख्यो भने यो हुन्छ है, ये र ओ यो हुन्छ। र अन्तिममा यहाँनिर अर्को के छ त, जमिन मुनि सूर्य अथवा आकाश हुँदाखेरि चाहिँ अँध्यारो हुन्छ भनिन्छ, त्यसैले यसलाई अँध्यारो स्वर भनिन्छ भने यसमा पनि दुईटा लाइन थपियो भने चाहिँ येमा उकार थपेर यु गर्ने। यसरी चारवटा हैन, एउटा यो अनि यो ओ र उ, यो चारवटा अक्षर तपाईले कण्ठ गर्नुभयो भने अर्को चारवटा तुरुन्तै कण्ठ गर्न सकिन्छ। बुझ्नुभयो है? ल, अर्को दुईटा अक्षरमा जाउँ। अब दुईटा अक्षर चाहिँ तपाईको यो जमिन मात्र अथवा तेर्सो लाइन छ भने यसलाई हामीले उ गर्नुपर्छ है, उ। अब यो उ र यो उमा चाहिँ फरक छ है। यो उ गर्दाखेरि नर्मल्ली ओठ गोलो गरेर उ गर्ने, यसलाई चाहिँ गर्दाखेरि दाँत लगभग बन्द गरेर यसरी उ उ गर्नुपर्छ है। यो उच्चारण गर्दाखेरि हामीलाई चाहिँ अनौठो स्वर आउँछ। अरू अरू अक्षरभन्दा यो उ चाहिँ हाम्रो नेपालीमा भएको उच्चारणभन्दा फरक भएकोले चाहिँ अनौठो लाग्न सक्छ, तर यसको सही उच्चारण नै यही नै हो है। दाँतलाई हल्का खोल्ने अनि बन्द गरेर ओठ खोलेर दाँत हल्का बन्द गरेर चाहिँ उ गर्नुभयो भने तपाईँले उ गरे उ नै गर्ने हो, तर यहाँनिर ठोक्किएर आउँछ, घाँटीमा ठोक्किएर आवाज आउने भएकोले चाहिँ हामीले यसलाई अन्डरलाइन राख्ने पनि गरिन्छ है। यो अक्षरको मुनि अन्डरलाइन गर्नुको मुख्य कारण नै घाँटीमा ठोक्किएर आउने अक्षर भएकोले राख्ने गरिन्छ। ओके, ल अर्को चाहिँ अब मानिस मात्र है, मानिस मात्र छ भने चाहिँ यो इ, यो चाहिँ नर्मल हामीले इ उच्चारण गर्न सकिन्छ। ओके, ल एकचोटि अब म सर उच्चारण गर्छु, तपाईँहरू पनि सँगसँगै उच्चारण गर्नुहोला है त। ल, सबैभन्दा पहिला आ, आ, त्यसपछि या, या, अ, अ, य, य, ओ, ओ, यो, यो, उ, उ, यु, यु, अ, अ, इ, इ।
ओके, ल यसरी तपाईहरुले चाहिँ यसको उच्चारण गर्न सकिन्छ। बिल्कुलै नयाँ भाइ बहिनीहरू चाहिँ एकछिन यो सारेर है 2 मिनट चाहिँ यो सार्नु होला, अनि उच्चारण पनि अलिकति प्र्याक्टिस गर्नुहोस्। म त्यतिन्जेल चाहिँ कमेन्ट। ल आजको यो लाइभमा चाहिँ बिल्कुलै नयाँ भाइ बहिनीहरू हुनुहुन्छ कि नै है? अब यदि हुनुहुन्छ भने चाहिँ अब यसलाई सार्नुभयो होला, यसलाई राम्रोसँग सार्नुहोस् है, राम्रोसँग सार्नु होला, राम्रोसँग सारेर यसलाई कण्ठ पनि गर्नु होला। ल म तपाईँहरूलाई अझ थप अलिकति चाहिँ कुरा लेख्ने तरिका चाहिँ सिकाइदिन्छु, हुन्छ। यसमा लेख्ने कस्तो भने मैले हिजो पनि सिकाइदिएको थिएँ है, अक्षर कोरियन अक्षर लेख्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने चारवटा कुरा छ। म फेरि एकचोटि रिपिट गर्छु। एउटा चाहिँ तपाईँले यो तेर्सो लाइन तान्ने बेला चाहिँ जहिले पनि देब्रेबाट दायाँतिर लेख्नुपर्छ, देब्रेबाट दायाँतिर लेख्नुपर्छ भने ठाडो दर्शा लेख्ने बेला चाहिँ जहिले पनि माथिबाट तल लेख्नुपर्छ। ओके, माथिबाट तल लेख्ने अनि त्यसपछि अगाडिको भाग पहिला लेख्ने भनेको थिएँ मैले है। फ्रन्ट पार्टलाई चाहिँ पहिला लेख्ने, अर्को चाहिँ अप्पर पार्टलाई पहिला लेख्ने है। अप्पर पार्ट भन्नाले माथिल्लो भागलाई है, माथिबाट तल तल आएको अक्षर छ भने माथिको पहिला लेखेर तल आउनु पर्यो, अगाडिबाट पछाडि जाने अक्षर छ भने चाहिँ अगाडिको भाग पहिला लेख्ने, पछाडितिर जाने है। ल यो चारवटा कुरा चाहिँ तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने तपाईँको अक्षर चाहिँ एकदम राम्रो हुनेछ है। मैले पनि यो कुरा चाहिँ कोरियामा सिक्दाखेरि सिकेको हो, कुनै किताबमा चाहिँ लेखेको छैन, तर अहिलेको एडभान्स किताबमा चाहिँ यो चाहिँ लेखेर पठाएको छ है। यो तेर्सो लाइन लेख्दाखेरि लेफ्ट टु राइट लेख्ने र ठाडो लाइन लेख्ने बेला माथिबाट तल लेख्ने भन्ने छ। यो दुईटा कुरा चाहिँ अझ पनि लेखेको चाहिँ छैन है त। ल अब यो अक्षर लेख्ने तरिका बुझौँ। ल सबभन्दा पहिला यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, माथिबाट तल आउनु पर्यो, तल आउने, त्यसपछि देब्रेबाट दायाँ जाने के है, देब्रेबाट दायाँ जाने। यो लेख्दाखेरि यो मानिस चाहिँ लामो हुन्छ, यो सूर्य चाहिँ छोटो हुनुपर्छ है, सूर्य चाहिँ छोटो हुन्छ। ल त्यसपछि अर्को या पनि तपाईँको त्यही हो, एउटा माथिबाट तल आउने, त्यसपछि बायाँबाट दायाँ, फेरि बायाँबाट दायाँ लेख्ने, बुझ्नुभयो है। ल अब अ आयो है। अ आउँदाखेरि यो लामो धर्चा पहिला लेख्नु हुँदैन, अगाडिको भाग पहिला लेख्ने हो कि। अगाडि चाहिँ यहाँनिर यो अको यो जुन लाइन छ सूर्य, यसलाई लेख्ने, त्यसपछि यो, बुझ्नुभयो है। त्यस्तै यसमा पनि बायाँबाट दायाँ, बायाँबाट दायाँ, त्यसपछि माथिबाट तल गरेर लेख्ने, यो माथि हो। अब यसमा चाहिँ हेर्नुहोस् है, यो अगाडि पछाडिको अक्षर हो भने यो चाहिँ तल र माथि हुन्छ, त्यसैले यो पहिला माथिको भाग पहिला लेख्नुपर्छ, त्यसपछि तलको भाग यसरी लेखेर ओ लेख्ने, बुझ्नुभयो है। यो माथिको भाग लेख्ने दुईचोटि, त्यसपछि यो हुन्छ। अब चाहिँ फेरि यो धर्चा तान्ने होइन, यो माथि के छ त भन्दाखेरि यो जमिन छ होइन, जमिनलाई पहिला लेख्ने, त्यसपछि बल्ल सूर्यलाई चाहिँ पछि लेख्ने, तल आएपछि पछि लेख्नु पर्यो, बुझ्नुभयो। ल अर्को पनि अब यो पनि त्यस्तै हो, पहिला जमिन लेख्ने, यहाँबाट माथिबाट यसरी दुईचोटि तान्नुपर्छ है। ल अर्को यो बायाँबाट दायाँ भयो, यो माथिबाट तल भयो। ओके, ल यसलाई चाहिँ नबिर्सनु होला, यो अक्षर लेख्ने तरिका चाहिँ सही भयो भने तपाईँहरूलाई पछि मिक्स भोवेलमा लेख्न अझ सजिलो हुन्छ। खास भन्नु भने यसमा त केही छैन, मिक्स भोवेल लेख्दाखेरि हामीले अगाडिबाट पछाडि पछाडि लेख्दै जाँदाखेरि सरर लेख्न चाहिँ भोवेल अथवा कम्पाउन्ड भोवेल पनि भनिन्छ होइन। यसलाई नेपालीमा चाहिँ मिश्रित अथवा संयुक्त स्वर वर्ण भनेर भनिन्छ है त। हेरौँ, मिश्रित अथवा संयुक्त स्वर वर्ण है, मिश्रित अथवा संयुक्त स्वर वर्ण। अब सरी, यहाँ चाहिँ यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ, मिश्रित भनेको मिक्स भयो, त्यसपछि संयुक्त भनेको चाहिँ कम्पाउन्ड भोवेल लेटर्स है, कम्पाउन्ड भोवेल लेटर्स, मिश्रित तथा संयुक्त स्वर वर्ण र मिक्स अथवा कम्पाउन्ड भोवेल लेटर है। अब मिश्रित स्वर वर्णमा चाहिँ खास गरी भन्ने हो भने चाहिँ अब त्यसमा 9वटा अक्षरमा चाहिँ अब इ इ इ इ थपेको छ है। यही तपाईँको आधारभूत स्वर वर्णको पछाडि चाहिँ इ थपेको छ 9वटा अक्षरमा, अरू दुईटा चाहिँ नयाँ बनाएको छ। उज्यालो उज्यालो स्वर राखेर एउटा चाहिँ वा बनाएको छ, ओ र आ मिलाएर, अर्को चाहिँ अँध्यारो अँध्यारो स्वर दुईटा उ र अ है, उ र अ मिलाएर चाहिँ वो बनाएको छ। ल म यहाँ एउटा एउटा सिकाइदिन्छु, हेर्नु होला। ओके, सबभन्दा पहिला अब यहाँ बुझौँ आ है, यो आ र इ जोडेको छ है, प्रायः जसो इ जोडेको छ 9वटामा, याद गर्नु होला। आ र इ जोडेर यस्तो अक्षर बनेको छ। आ र इ जोड्यो भने यस्तो अक्षर हुन्छ। यो अक्षरलाई चाहिँ हामीले ए उच्चारण गर्नुपर्छ है, ए ए अथवा अझ भनौँ भने यसलाई अझ ए टाइपको हुन्छ क्या, ए भए पनि अलि ए टाइपको हुन्छ। त्यसपछि यामा है, यामा पनि इ राख्यो भने चाहिँ के हुन्छ त, अक्षर चाहिँ यस्तो बन्छ। अब यसको उच्चारण चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यहाँ ए हुन्छ क्या, एमा ए थपे जस्तै ए हुन्छ। यहाँ चाहिँ अलिकति मैले बुझेको कुरा चाहिँ सानो म भन्न चाहन्छु। यसमा इ थप्दाखेरि चाहिँ प्राय सबैमा, प्रायमा भनौँ लास्टको दुईटा बाहेक प्रायमा चाहिँ ए उच्चारण हुन्छ कि ए उच्चारण हुन्छ। र अर्को कुरा पत्ता लगाएको मैले यहाँ बुझेको कुरा के छ त भन्दाखेरि जस्तै यो अमा चाहिँ इ राख्यो भने ए हुन्छ, तर यामा, या भनेको चाहिँ याको चाहिँ सुरुको अक्षर के छ त यहाँ ए छ नि होइन, त्यो एमा पनि इ राखेपछि चाहिँ एकार हुन्छ, ए हुन्छ भनेर बुझ्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ है। जस्तै अर्को फेरि यहाँ हेरौँ, अ छ, अमा इ जोड्यो भने यस्तो खाले अक्षर हुन्छ है। अब यो पनि ए नै भन्ने गरिन्छ है, नेपालीमा चाहिँ अब धेरै छुट्टिँदैन, ए नै गरिन्छ भने। अब यसमा पनि य साउन्ड छ नि होइन, यमा चाहिँ सरी पहिला अब यसलाई चाहिँ हामी पुरा लेखौँ, यस्तो अक्षर बन्छ है यो है, य प्लस इ जोड्यो भने ये हुन्छ है, ये हुन्छ। यसमा पनि यमा चाहिँ ये साउन्ड छ नि होइन, ये साउन्ड छ, तर यो इ आउँदाखेरि चाहिँ एकार थपिन्छ यसरी, ये हुन्छ क्या है। अब यहाँ हेरौँ है, अब दुईवटा उस्ता उस्तै खालको छ, यो पनि ए, यो पनि ए, यो ए, यो ए छ भने यसमा थोरै भिन्नता चाहिँ छ भन्छ है। मैले बुझेको अनुसार तपाईँलाई सिकाउनु पर्दा के गर्छु त भन्दाखेरि यो चाहिँ तपाईँको जिएटी है, इङ्ग्लिसमा जाउँ एकैछिन, जिएटीलाई हामीले गेट गर्छौँ होइन, गेट हुन्छ भने यो तलको चाहिँ जिइटी भन्ने हुन्छ क्या, यो चाहिँ गेट होइन, अलिक छोटो हुन्छ, गेट हुन्छ भने माथिको चाहिँ गेट हुन्छ भन्नाले यसको उच्चारण अलिकति ए टाइपको हुन्छ भने यो चाहिँ ए ए मात्र हुन्छ। ओके, ल त्यसरी बुझ्नुभयो भने यसलाई अझ अलि हामीले उच्चारणमा चाहिँ शुद्धता ल्याउन सकिन्छ, तर पनि अब यो चाहिँ धेरै प्र्याक्टिस गरेपछि मात्रै हामीले राम्रो गर्न सकिन्छ। ओके, ल त्यसपछि अर्को अक्षरमा जाउँ। अर्को अक्षर ओ प्लस ई है, यो किताबसँग चाहिँ मैले सिरियल्ली राखेको छैन, यो मेरै तरिका हो, अलिकति तलमाथि छ है त। ल ओ प्लस ई भयो भने चाहिँ हामीले यस्तो खाले अक्षर लेख्नुपर्छ, ओ र ई है। यो अक्षर लेख्ने बेला चाहिँ तपाईँले अलिकति यो चाहिँ ओलाई सानो लेख्नुहोस् अनि ईलाई चाहिँ अलि लामो लेख्नु भयो राम्रो हुन्छ, किनभने यहाँ माथि कन्सोनेन्ट आउँछ, पछि कन्सोनेन्ट आएपछि यो पछाडिको भोवेललाई चाहिँ हामीले दुईवटा अक्षर बराबरको लेख्नुपर्छ, लामो लेख्नुपर्छ यो ने। ल यो पनि अब ओमा चाहिँ इका ई राख्यो भने वे हुन्छ भने अर्कोमा जाउँ, अब ओ प्लस आ आयो है, यो दुइटै उज्यालो स्वर हो, दुइटै उज्यालो स्वरलाई चाहिँ सँगै राखेको छ यहाँ, ओ र आ वा हुन्छ, ओ र आ वा। अब यो वा भयो नि हैन, ओ र आ वा छ भने यहाँनिर एउटा के गरेको छ त भन्दाखेरि ओ आ वा भयो, वामा पनि फेरि एउटा ई थपेछ क्या, फेरि ई थपेछ है। यो ई थपेर यो तिनवटा अक्षरको चाहिँ एउटा संयुक्त अक्षर बनाएको छ। यसलाई चाहिँ अब हामीले उच्चारण गर्नु पर्दाखेरि यो वाको सुरुको अक्षर के छ त? वो छ नि हैन, अनि ई राखेपछि के हुने भयो त यहाँ ए, ए आउने भएकोले यसलाई पनि वे नै गरिन्छ है। अगाडिको अक्षर वाको वो राख्यो अनि ई राखेपछि चाहिँ एकार आउँछ, वे हुन्छ। बुझ्नुभयो है। अर्कोमा जाउँ फेरि। अब अर्कोमा चाहिँ यहाँनिर जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि ऊ छ है, अनि अ, ऊ र अ यो दुइटै अँध्यारो स्वर, दुइटै अँध्यारो स्वर हो। अँध्यारो स्वरलाई सँगै राख्नु मिल्छ भनिन्छ। अँध्यारो स्वर अँध्यारो स्वर दुईटा मिलेर चाहिँ अब उ र अ मिलेर व भन्छ कि, व बुझ्नुभयो है। माथि ओ र आको वा हुन्छ भने उ र अको वो हुन्छ है। वो यो ओ भयो है। त्यसपछि के गरेको छ त भन्दाखेरि फेरि एउटा अक्षर अर्को चाहिँ यो चाहिँ उ छ अनि अ छ, वो भयो। त्यसमा पनि फेरि एउटा इ थपेछ कि, वोमा पनि इ थपेछ है। ओमा इ थपेपछि तपाईँको यस्तो खाले अक्षर बन्छ है। यस्तो खाले एउटा कुरा भन्नु बिर्सेँ मैले, यहाँनिर ओ लेख्ने बेला चाहिँ अलिकति ध्यान दिनुपर्छ। ओ लेख्ने बेला तपाईँले चाहिँ यो उ र अ राख्ने भनेर यसरी लेख्न चाहिँ पाउँदैन है। यसरी लेख्यो भने तपाईँको स्पष्ट हुँदैन, उ र अ स्पष्ट नहुने भएकोले यहाँनिर हामीले चाहिँ यो पहिला उ लेख्ने, उको अनि मुनिबाट यो लाइन तानेर यसरी अ बनाउनु होला। उ भयो, यो मुनिको लाइन मुनिबाट चाहिँ तान्नुपर्छ ल ओ लेख्ने बेला, त्यति चाहिँ याद गर्नु होला। ओके, ल यो उ र अ वो भयो भने अब यहाँ इ राखेपछि के हुने भयो त? यहाँ मैले अघि नै भने अगाडिको अक्षर वो छ भने इ आयो भने एकार आउँछ कि, त्यसैले यो वोमा पनि इ राख्यो भने वे हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो, बुझ्नुभयो नि है। ल अब यहाँनिर अब यतिसम्म आयो भने 9वटा अक्षर हुन्छ। यसमा यो मिश्रित स्वर वर्ण चाहिँ 11वटा छ, 9वटा चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नु पर्यो के, बुझ्नुभयो नि है। म फेरि एकचोटि बुझाइदिउँला। ल अर्को दुईवटा पनि जाउँ अब हामी। अर्को दुईवटामा चाहिँ के के बाँकी छ त भन्दाखेरि अब उ र इ आउँछ कि, यहाँनिर चाहिँ उ र इ हैन, उ यो उ भयो नर्मल उ र इ आयो भने चाहिँ यसलाई हामीले यसरी सँगै लेख्ने है। यो उ लेख्ने अनि इ चाहिँ अलि लामो लेख्नुपर्छ। यसलाई चाहिँ हामीले वी उच्चारण गर्ने है। हुन त सरहरूले यो चाहिँ फरक फरक उच्चारण गरेको देखिन्छ, मैले बुझेको अनुसार चाहिँ यसलाई हामीले वी उच्चारण गर्दाखेरि अझ शुद्ध उच्चारण हुन आउँछ है त। ल वी हुन्छ भने अर्को चाहिँ उ र इ आउँदाखेरि यो दुईटामा चाहिँ इ राख्यो भने ए आउँदैन है। अघिकोमा चाहिँ यिनीहरूमा चाहिँ ए आउँछ भने यहाँ चाहिँ ए आउँदैन। उ र इ वी र उ र इ उइ गर्नुपर्छ कि हामीले यसरी है। यो चाहिँ यसरी उइ दुइटै लेख्ने गर्नुपर्छ, बुझ्नुभयो नि। उ र इ वी र उ र इ चाहिँ उइ हुन्छ है। कतिको बुझ्नुभयो? आशा छ तपाईँहरूले राम्ररी बुझ्नुभयो होला। मैले बिस्तारै बुझाइदिएको छु, तैपनि म फेरि एकचोटि चाहिँ बुझाउने प्रयास गर्छु। ल पहिला एकचोटि सार्नुहोस् त, एकचोटि सार्नुहोस् अनि म एक मिनटमा फेरि ब्याक हुन्छु। ल एकचोटि सार्नु होला। ल आजलाई अब यति भन्दै तपाईँहरूबाट चाहिँ बिदा माग्छु। सबैजनालाई धन्यवाद। भोलि फेरि भेटौँला।